Hello guys, welcome back. फेरि पनि तपाईलाई मेरो नयाँ भ्लगमा स्वागत छ। नयाँ दिन नयाँ भ्लग सँगसँगै परदेशी भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ भर्खरै ड्युटीबाट पनि आइसकेँ। कपाल लामो भएको थियो, त्यही भएर ड्युटीबाट आएर कपाल काटेर म चाहिँ फेरि भिडियो बनाउनु लागिरहेको छु। म यसरी निस्किँदै गएर एकजनाले चाहिँ भन्दै थियो, तेरो भ्युज त आउँदैन, लाइक त आउँदैन, किन भिडियो बनाउँछ भन्दा मैले पनि सजिलै उत्तर दिएँ, त्यही दुई चार भ्युजको लागि बनाउँछु भनेर। त्यसै म डिमोटिभेट चाहिँ हुनु हुँदैन, म लागि पर्नेछु अन्तिम साससम्म। ल गाइस, हेर्नु सक्नुहुन्छ। Yes, how are you bro? Good. ल हामी चाहिँ आइसक्यौँ फेरि हाम्रो जिम गर्ने एरियामा। यहाँ धेरैजना चाहिँ लागिसकेछ मस्त तरिकाले। लु ए यता हाम्रो दाइ, के छ दाइ खबर?
भाइ, तिमी गएर खाना बनाऊ त। केही छैन।
ठिक छ? अब यहाँ छ जिमको बारेमा भन्नु कस्तो फिल हुन्छ?
के तिमीलाई जुन फिल हुँदैन त्यो हामीलाई फिल भइरहेको।
हो, तपाईँ नि भनिदिनु दाइ, के छ? ठिक छ? ल guys, welcome to my new vlog. आज फेरि हामी रमाइलो गर्नेछौँ।
रमाइलो चाहिँ हप्तामा एकचोटि रमाइलो गर्दा।
म मन परे लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको सानो सहयोगले मलाई ठुलो हेल्प हुनेछ भन्दै म हिम्मत हार्ने छैन। तपाईँहरूको लागि दिनदिनै नयाँ नयाँ भिडियो लिएर आउने नै छु।
सहयोगले म अमेरिका युएसए के अरे अमेरिका युएसए जान नपरोस्, सानो सहयोगले होला, अमेरिका युएसए जान नपरोस्।
के भन्नु?
कौन है ये लोग? कहां से आते हैं ये?
ल गाइस, रेला नगरिकन म मेरो नयाँ भिडियो सुरु गर्दैछु। पहिला चाहिँ सुरु गर्छौँ हामी वार्मअपदेखि। ल त गाइस, मेरो वार्मअप चाहिँ अहिले सकिसकेको छु। म मेरो अरू वर्कआउटहरू तपाईँलाई देखाउने नै छु। त्योभन्दा पहिला चाहिँ सबैको लागि एउटा मेरो सन्देश, मेरो एउटा सानो सजेसन, सबै जुनसुकै एज ग्रुप 10 वर्षदेखि माथि जुनै पनि एज ग्रुपको लागि म एउटै सजेसन दिन चाहन्छु भने, जुन मेरा उमेरको केटाहरू छ, म धेरैजना देखेको छु कुलतमा फसेर चुरोट जाँड रक्सी खाँदै डुलेको मैले देखेको छु। प्लिज गाइज, यसो नगर। तिमीहरूको बल्ल बल्ल पाएको यो जुनी हो, यही जुनीमा केही गरेर देखाऊ, आफ्नो स्वस्थ बन। Health is wealth guys. So यो अमूल्य समयलाई चाहिँ खेर जान नदेऊ। यो उमेर भनेको एकदमै गोल्डन टाइम हो, त्यसैले यसलाई वेस्ट गर्नतिर नलाग। त्यसैले यो सबै कुलतहरू त्यागेर दिनदिनै आफ्नो शरीर फुर्तिलो बनाऊ, एक्सर्साइज गर, फिट रह, हेल्दी बन भन्न चाहन्छु। एक्सर्साइज गर्नु, जिम गर्नुको मतलब ठुलो ठुलो मसल्स बनाउनु, बडी बनाउनु मात्र होइन गाइस। यो भनेको आफ्नो स्वास्थ्यको लागि हो, यो भनेको आफ्नो हेल्थको लागि हो। त्यसैले मेहनत गर गाइस, यही भन्न चाहन्छु। ल गाइस, अब सुरु गरौँ मेरो वर्कआउट। Let's go guys. यताहरू ट्याक्कै यो चाहिँ लुगा सुकाउँदैछ, सबैजनाको लुगा सुकाउने ठाउँ यही हो। र यो चाहिँ हाम्रो क्याम्प हो। यस्तो छ ल, गत्ती सबै छरेको छ।
एकजनाले सफा गरेर हुँदैन, यो सबैको चेतनै छैन, यो जस्तोदेखि जस्तै आएर बसेको छ। त्यसैले गाइस यस्तै छ हालत। यो चाहिँ हाम्रो सामग्री भयो हेर्नुहोस्। र यसरी मेहनत गर्ने गरिरहेछ। यता नि हेर्नुहोस्, यसरी गर्नुपर्छ एक्सर्साइज। यहाँ चाहिँ सक्दो मेहनत गरेर थाकेर बसेको पसिना देख्न सक्नुहुन्छ गाइस। यसरी पसिना निकाल्नुपर्छ, त्यही भएर मात्रै ज्यान बन्छ। यता दाइले पनि दिइरहनु भएको छ। यो हो मेहनत, यो हो परिश्रम गाइस। त्यसैले किप गोइङ।
हेरिरहेको देखियो।
टाउको सिधा गर न।
यसरी गर्नुपर्छ यो। ल है त गाइज, आजको चाहिँ हाम्रो भ्लग एक्सर्साइज पनि सकिसकेको छ। सँगसँगै आजको लागि चाहिँ बाई बाई, अर्को भ्लगमा भेटौँला। अर्को भ्लगको लागि वेट गर्नु होला। र मेरो भ्लग मन परेमा लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अर्को भ्लगमा भेटौँला guys. Thank you for watching.